काठमाडौँको नेवारहरू जागिसकेका छन्, किनभने उहाँको प्रतिनिधित्व गर्दै एउटा 80 वर्षको महानुभाव उहाँ आइपुग्नु भएको छ।
ऊंची दुकान फीका पकवान, खद्दर की लंगोटी चांदी का पिकदान, 100 में से 80 बेईमान, फिर भी मेरा देश महान। 100 में 80 बेईमान, फेरि पनि हामी हाम्रो देशलाई महान भन्न परिराखेको छ। यी हो हाम्रो देश महान हो, तर यी गुन्डा र तस्करका नायकहरूले हाम्रो देशलाई एउटा विश्वको सबैभन्दा गरिब नागरिकहरू उत्पादन गर्ने, गरिबको एउटा टीका लगाउने, विश्वको गरिब, एसियाको गरिब मुलुकमा रूपान्तरण जुन ढङ्गले गरे, त्यसो भएको हुनाले 100मा 80 बेइमान पैदा गर्ने काम अहिलेको शासन सत्ताले गरेको कुरा म यहाँ राख्न चाहन्छु आदरणीय साथीहरू।
दुर्गा दाईको यो आन्दोलनलाई मङ्सिर 7 को आन्दोलनले सत्ता परिवर्तन गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो दुर्गा दाईले। यहाँ आउँदा चाहिँ माहौल के देख्नुभयो, कस्तो देख्नुभयो?
हेर्नुहोस्, सत्ता परिवर्तन गर्छु भन्नुभएको थियो होइन? तपाईँको उहाँ हिजो के के हल्ला छ त्यतातिर नजाउँ, तर उहाँले भनेको तपाईँको केही कुराहरू चाहिँ हरेक कुराहरू मिल्दै गएर छ, केही कुरा होइन, हरेक कुरा मिल्दै गएको छ, धेरै कुरा।
धेरै कुरा मिल्दै गएको छ।
तपाईँको जस्तै यहाँ लोकतान्त्रिक.com भन्ने एउटा प्रेस देखेँ मैले, यहाँ लोकतन्त्र कहाँ छ के? जस्तै अहिलेकै गठबन्धन समीकरणको गठबन्धनको सरकार हेर्नु, दुई ठुला दल, सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल, जसको पहिलो ठुलो दलको चाहिँ बहुदलीय प्रजातन्त्र भन्ने एजेन्डा छ होइन, र दोस्रो ठुलो दलको जबत छ। भनेपछि सरकार केमा चलिरहेको छ भने सरकार धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
तर तपाईँले भन्नुभयो दुर्गा प्रसाईले भनेका कुराहरू हरेक कुराहरू मिल्दै गएका छन् भनेर भन्दै गर्दा कम्बोडियाको जुन काण्ड दुर्गा प्रसाईले पर्दाफास गरे तर त्यो चाहिँ गलत भयो, गलत साबित भयो भनेर भन्छन् नि त, के हो?
यसमा चाहिँ मलाई त आधिकारिक ठेट रिपोर्ट त थाहा छैन, तर एनसेलको तपाईँको चाहिँ एनसेल विस्फोटन विप्लवले गराएको हो नि, विप्लवले आन्दोलन गराएको नि, एनसेलले कर तिरेको छैन भनेर भनेको छ नि, 60 करोड कर तिरेको छैन भनेर भनेको छ नि। तर चाहिँ यो पैसा कहाँ गएछ भन्दाखेरि त तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एक्जिएटा कम्पनी क्याम्बोडियामा छ र यो कम्पनी तपाईँ वर्तमान सरकारको चाहिँ वर्तमान सरकारका वर्तमान गठबन्धन सरकारको चाहिँ नेतृत्व।
होइन, त्यो कुरा पछिको बाटो रह्यो।
हजुर
जुन दुर्गा प्रसाईले अस्ति निकाल्नु भएको थियो नि कम्बोडियाको हाम्रो प्रधानमन्त्रीको 32 खर्बको त्यहाँको टेलिकममा लगानी छ भनेर जुन काण्ड निकाल्नु भयो, त्यो यथार्थ हो कि होइन?
हजुर। अब त्यो यथार्थ त मैले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ आधिकारिक कागजपत्रहरू हेरेको छैन होइन, न्युज त हेरेँ, न्युज
न्युज हेर्नुभयो कि भएन? न्युज हेर्नुभयो, के लाग्यो त तपाईँलाई? दुर्गा प्रसाईले चर्चा पाउनको लागि चाहिँ तिनले वाहियात तरिकाले एउटा त्यो काण्ड निकाले कि अथवा यथार्थ त्यही नै थियो, दुर्गा प्रसाईले भनेकै थियो?
हेर्नुहोस्, तपाईँको हावा नचलिकन पात हल्लिँदैन होइन, हावा नचलिकन पात हल्लिँदैन। दुर्गा प्रसाईमा केही न केही त छ, हावा चाहिँ केही न केही त छ त्यहाँ
भने पछाडि तपाईँको मनमा लागेको पनि साँच्चीकै केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा लगानी हुनसक्छ भनाइ हो?
मात्रै होइन, केपी शर्माको मात्रै होइन, त्यहाँ त यी वर्तमान सरकारको हाँक्ने हरेक राष्ट्रिय दलको त्यहाँ पैसा छ जस्तो लागिरहेको छ, सबै मिलेको छ यहाँ नौटङ्की।
पैसा छ। दुर्गा प्रसाईले जुन त्यो निकालेको फन्डा चाहिँ सही हो, सत्य छ।
त्यो त मैले भनिहालेँ, हावा नचलिकन पात त हल्लिँदैन नि।
अनि किन हाल्यो त दुर्गा प्रसाईलाई?
हेर्नुहोस्, तपाईँ पनि चाहिँ तपाईँ अहिले प्रेस गरिरहनु भएको छ होइन, हिजो बिहान चाहिँ नेपालकै सबभन्दा ठुलो प्राइभेट प्रेस तपाईँको चाहिँ कैलाश सिरुवालाई चाहिँ हालेको कि होइन? तपाईँ पनि एक नम्बरमा जानुहोस्, तपाईँले पनि हाल्छ, हाल्छ, भने मान्नु भएन भने हाल्छ, मलाई तपाईँको चाहिँ त्यो हाल्छ।
हाल्छ
त्यो
भने पछाडि नेपालमा अहिले गलतलाई गलत भन्नु भएन, गलतलाई पनि सही हो भनेर भनिदिनु पर्यो, नत्र जेलमा हाल्छन्।
गलतलाई सही भन्नु पर्यो, गलतलाई सही भन्नु पर्यो, सहीलाई गलत भन्नु पर्यो के।
होइन, तपाईँले दुर्गा प्रसाईलाई चाहिँ तपाईँले सपोर्ट दिन आउनु भएको छ, साथ समर्थन दिन आउनु भएको छ, तपाईँलाई पनि राज्यले जेल हाल्ला नि फेरि भोलि।
हजुर, राज्यले चाहिँ जेल हाल्नुभन्दा चाहिँ राज्यले सबुत प्रमाण पुऱ्याउँछ, मलाई जेल हाल्छ भने म जान्छु जेल।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
कहाँबाट आउनुभयो तपाईँलाई?
त्यो रौतहटबाट आएको छ।
रौतहटबाट।
हजुर, त्यो दुर्गा दाईको त्यो छ नि राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाऊ महाअभियानको लागि म।
किन, केसको लागि आउनुभयो? सत्ता परिवर्तन गर्नको लागि तपाईँ रौतहटबाट काठमाडौँ आन्दोलनमा आउनुभयो।
हजुर हजुर, एउटा गाउँको त्यो 35 जना 22 जना आएको छ। आफ्नो खर्च भाडा खर्च आएको छ मैले।
आफ्नै खर्चले चाहिँ तपाईँ रौतहटबाट काठमाडौँ सत्ता परिवर्तनको लागि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो 22 जना एउटा गाउँमा आएको छ।
22 जना आउनु भएको छ।
हजुर
तपाईँहरूको त्यो 22 जनाले सत्ता परिवर्तन होला त?
हजुर। अब रौतहटको त्यो पीडित अध्यक्ष हो मैले, त्यो गाउँको जिल्लाको पिडिएफको अध्यक्ष हो यो मै।
पिडिएफको अध्यक्ष तपाईँ।
हजुर हजुर,
खोइ त सत्ता जम्मा 22 जना मात्रै ल्याएर आउनुभयो रौतहटबाट, एउटा गाउँको जम्मा 22 जना।
त्यो गाउँको एउटा गाउँको 22 जना। अहिले त्यो तराईमा छ धेरै त्यो काम धन्दा छ, किसानको त धेरै छ धन्दा छ, काट्नको लागि धान काट्न त जोत्नको लागि त धेरै त धन्दा छ, त्यो फसिरहेको छ नि। एउटा 22 जना आएको छ। अहिले पुसमा त धेरै मान्छे गएको छ, अहिले त्यो मात्र 22 जना आएको छ आफ्नो खर्चमा। अब राष्ट्र राष्ट्र धर्म
के सोचेर आउनु भएको थियो रौतहटबाट 22 जना बोकेर, र यहाँ के भयो, के सोच्दै हुनुहुन्छ यहाँ?
यो सोधेको कि मेरो आफ्नो त्यो एनआइसी ब्याङ्क र त्यो दिएको छ 8%मा लोन, अहिले 18% गरेकोलाई त्यो सबै जनताको पीडित बनाएको सकेछ। अहिले त जमिन बिक्री भएको छैन। अरू दोस्रोमा यो केपी ओली त्यो आफ्नो पैसा नेपालको आफ्नो देशको पैसा त्यो कमेडियामा राखेको छ, कमेडियामा राखेको छ नि, 32 खरब रुपियाँ राखेको छ। यो त्यसलाई देश त सबै पीडित भएको छ। यस्तो छ नि, एमाले काङ्ग्रेस त्यो माओवादी सबै नेता मिलेर यो देशको खोक्ला बनाइदिएछ, यो जनतालाई धेरै दुःख दिएछ। केहीले त्यो बिख खान्छ, त्यसले फाँसीले लड्छ।
होइन, दुर्गा प्रसाईले पनि जनतालाई धेरै दुःख दिए, जनताले दुःख पाए, अब सत्ता परिवर्तन गर्नुपर्छ भनेर दुर्गा दाई लाग्नु भएको थियो, तर जनताको साथ नभएको हो कि भन्ने एउटा महसुस भयो।
त्यो दुर्गा हजुर, त्यो दुर्गा प्रसाईले बचाएको छ। त्यो जनताको साथ नदिए भने त्यो आधी जनता त्यो समाप्त भएको छ। यसले दुर्गा प्रसाईले साथ दिएको छ। 2 करोड 98 लाख जनताको आँसु पोस्नको लागि त्यो दुर्गा दाई दिएको छ। त्यो दिएको त्यस्तो आवाज केही नेता उठाएको छैन नेपालमा। धेरै त्यो माया गरेको छ नि, त्यो आफ्नो देशको माया दिएछ त्यो दुर्गा दाईले। दुर्गा दाईको त्यो निर्दोष त्यो निकाल्नुहुन्छ, अहिले भ्रष्टाचारीको त्यो जेल हाल्नुहुन्छ। त्यो पत्ता लगाउनु सधैँ कोही कुरा हो। यो आफ्नो देशको पैसा त्यो विदेशमा राखेर यो त अपराधी देश निकासी हो न, यो देश अपराधी हो।
दुर्गा प्रसाईले जुन कम्बोडियाको जुन एउटा पर्दाफास गरे
हजुर
प्रधानमन्त्रीकै, त्यो सत्य थियो त्यो
प्रधान, यो सत्य हो कुरा, यो सत्य हो। यो दुईटा एउटाको दुईटा नागरिकता नागरिक राखेको हो।
भने पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्बको लगानी छ, साँच्ची हो।
हजुर, यो सत्य हो, यो सत्य हो,
तर सिआइबीले त हामीले भेरिफाई गरिसक्यौँ, त्यो गलत हो, गलत साबित गरिदियो नि त।
गलत होइन। यो दुईटा नागरिकता राखेको छ। यो केपी के हो खड्काहरू लेखेको छ, यो उसले खड्का लेखेको छ, यो केपी ओली यो लेखेको छ। यो त्यो दुईटा नागरिकता छ, एउटा मान्छेको दुईटा नागरिकता छ। यो सत्य कुरा हो। लामी रामी रामी छ, यस्तो यस्तै छ। यो सबै नेता यहीसँग मिलाएको हेर्नु। अब एमाले त्यो काङ्ग्रेस सबै दिन दोष दुश्मनै छ। अहिले कसरी हित भयो यो जनताको? त्यो हेर्नु, जनता सबै सम्झनु। त्यो जनता यो दुईटा मिलेर त्यो देशमा त्यो खोक्ला बनाइदिन्छ। यो दुईटा नेता धेरै भ्रष्टाचारी गरेको छ। यो नेताको त्यो हेर्नु, सबै खातामा चेक गर्नु, यो चेक गर्नु, यो सबै भ्रष्टाचार, यो सबै नेताको दुःख दिएछ। विदेशमा पैसा हालेर सबैको नेता छानबिन गर्नु, सबै नेताको छानबिन गर्नु, सबै नेताको छानबिन गर्नु, सबै नेता राखेछ विदेशमा पैसा।
छानबिन होस्। अब आजको मङ्सिर 7 को आन्दोलनले निरन्तरता दिनेछ, सत्ता परिवर्तन हुनेछ। ढुक्क हुनुहुन्छ तपाईँहरू।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
र अब उहाँको अलिकति स्वास्थ्यको कारणले गर्दा पनि धेरै बेरसम्म हामीले उहाँलाई राखिराख्न सक्दैनौँ, त्यसैले प्रमुख अतिथिज्यूबाट पनि हामीले केही शब्दहरू सुन्न आतुर छौँ कि छैनौँ भन्नु त? किनभने अब काठमाडौँको नेवारहरू जागिसकेका छन्, किनभने उहाँको प्रतिनिधित्व गर्दै एउटा 80 वर्षको महानुभाव उहाँ आइपुग्नु भएको छ र म यो माइक उहाँलाई यहीँबाट हस्तान्तरण गर्दै आफ्नो मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीका साथ स्वागत गरिदिनुहोला। र खाता ल उहाँलाई
त्यो अगाडि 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 अगाडि।
आदरणीय साथीहरू, यो आन्दोलनलाई नेतृत्वदायी नेतृत्वको भूमिकाबाट आफ्नो योगदान गर्नका लागि उपत्यकाका सम्पूर्ण तमाम नेवा समुदायलाई समेत यो आन्दोलनमा सरिक गराउन र उठाउनका लागि, जगाउनको लागि यही उपत्यकाबाट हाम्रो सामुन्नेमा रत्नकमल वैद्य, प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूले 80-84 वर्षको उमेरमा पनि यो आन्दोलनको नेतृत्व म गर्न सक्षम छु, तयार छु भनेर हामीले गरेको अनुरोधलाई स्वीकार गरेर कमान्डरको रूपमा आफूले आफूलाई उभ्याउँदै अबको आन्दोलनको गणेशमानको रूपमा उहाँले नेतृत्व दिन उहाँ तयार हुनुभएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ।
बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उसले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने, मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1 करोड 1 लाख 10 हजार भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके, विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्?
दुर्गा प्रसाई जस्ता हजारौं युवाहरू सडकमा उत्रिसकेका छन् यो देशको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि। र जसरी एउटा आम नागरिकलाई प्रधानमन्त्रीको ठाडो आदेशमा छानबिन पनि नगरिकन सीबीआईले जसरी पक्राउ पुर्जी गरेर यो तानाशाही प्रविधिको हामी घोर भर्त्सना गर्दैछौँ। किनभने एउटा आम नागरिक भइसकेपछि यो हाम्रो अधिकारको कुरा हो कि छानबिन गरेर मात्र त्यसको कारवाही प्रक्रिया अघि बढ्नु पर्दछ। तर उनीहरूले आफ्नो तानाशाही प्रविधिले यो यसरी आजको भोलि नै दुर्गा प्रसाईलाई लगेका छन्। हामी के भन्छौँ, दुर्गा प्रसाई यदि दोषी हुन् भने उनलाई कारवाही होस्, तर यदि दोषी छैनन् भने प्रधानमन्त्रीज्यू यदि त्यसमा दोषी हुनुहुन्छ भने उनले पनि कारवाहीमा उहाँ आउनुपर्छ र यसको छानबिन हामीले यी अहिलेका भ्रष्ट दलाललाई हामीले विश्वास गर्दैनौँ। यसको कारवाहीको लागि एउटा स्वतन्त्र नागरिकको आयोग गठन गरिनुपर्नेछ भन्ने पनि हाम्रो मान्य रहेको छ।
यो भ्रष्टाचार दलाल माफियाहरूको सरकारको विरुद्धमा आफूले आफूलाई एउटा योद्धाको रूपमा स्वीकार गर्दै यो हाम्रो आन्दोलनलाई साथ दिनका लागि यहाँ उपस्थित हुनुभएका तमाम राष्ट्रवादी योद्धाहरू हार्दिक नमस्कार। आदरणीय साथीहरू, यस संयुक्त राष्ट्रिय नागरिक आन्दोलनका यस कार्यक्रमका सभापति, यो एक प्रकारको उहाँ सक्रिय अभियन्ता हुनुहुन्छ र डाक्टर डिपी मोक्तानजी, उहाँलाई यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिसक्नु भएको छ। म उहाँलाई फेरि पनि मैले उहाँको नाम लिन चाहेँ। आदरणीय सभापति महोदय, प्रमुख अतिथि प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यू वरिपरि कहीँ हुनुहुन्छ भने यहाँ उहाँलाई ल्याउनको लागि मद्दत गर्नको लागि अनुरोध गर्छु। र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर लगायत विभिन्न धेरै साथीहरू, तमाम साथीहरू हुनुहुन्छ र यहाँ उपस्थित तपाईँहरू सबैलाई म प्रारम्भमै हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आदरणीय साथीहरू, एउटा भनाइ छ, तोरीमा तेल छ, तिलमा तेल छ, आफै कहाँ झर्छ र पेल्नै पर्छ खुप्प बलले, बिना प्रयत्न मुखमा आएर के पर्छ र। त्यो तोरीमा तेल हुन्छ, तिलमा आफै झर्दैन त्यो, त्यसलाई पेल्नुपर्छ। पेलेपछि त्यहाँ भएको त्यो पिनालाई एकत्र पन्साएपछि तेल निस्कन्छ। यो भ्रष्टाचार दलाल माफियाहरूको सरकार र त्यसको अगुवाईको रूपमा रहेका हाम्रा प्रधानमन्त्री केपी ओलीजीलाई म भन्न चाहन्छु, यो सरकार माफियाहरूको सरकार बनेको छ, अधिनायकवादको सरकार बनेको छ। यो सरकारलाई यस्तै आन्दोलनका माध्यमबाट पेलेर नफ्याँकेसम्म जसरी तेल निस्किँदैन त्यसरी सुशासन र समृद्धि आउनेवाला छैन। आदरणीय मान्यवरहरू, आदरणीय साथीहरू, यो अहिलेको राजनीतिक जुन चाहिँ ठुलो पार्टी र त्यसपछिको पार्टीको गठबन्धन, यो फोहोरी गठबन्धनको रूपमा जुन यो शासन सत्ताले जति पनि अहिले मैले भने भ्रष्टाचारका चिट्टाहरू, अराजकता र कुशासनले जुन ढङ्गले पराकाष्ठा नागेको छ, देशका करोडौं युवाहरूलाई विदेशमा धकेल्ने, औद्योगिक क्रान्तिका नारा दिने, तर औद्योगिक क्रान्ति बोलीमा मात्रै सीमित, कृषि क्रान्ति बोलीमा मात्रै सीमित, रोजगारी बोलीमा मात्रै सीमित। यस ढङ्गबाट यो देशलाई एसियाको नम्बर 1 गरिब बनाएर आज 27 खर्बभन्दा बढ्ता ऋणको भार बोकाएर आज यी तानाशाहीहरूले हजारौं चाहिँ राजनीतिक कर्मीहरूलाई त्यसै ढङ्गको संघीयताको बोझभित्र राखेर गरिब नेपाली जनताहरूले तिरेको करबाट यिनीहरू चाहिँ के त भन्दाखेरि कुनै उद्योग व्यवसाय व्यापार नगरिकन रातारात एक प्रकारको धनाढ्य शैलीको जीवन बिताउने। राजनीति भनेको सेवा हो, सेवा हो, धर्म हो, तर यो सेवालाई आज एउटा व्यापार बनाइएको छ। व्यापारमा नाफा घाटा हुन्छ। यी सत्तामा बस्नेहरू ठुला दलहरूले यो राजनीतिलाई पनि व्यापारको घाटा नाफाको व्यवसाय बनाएर जुन ढङ्गले भ्रष्टाचारका यी अरबौं करोडौंका चाहिँ काण्डहरू मचाउने र कसैले त्यसको विरोध गरे भनेदेखि समातेर जुन ढङ्गबाट थुनामा राखेर मौलिक हक अधिकारमाथि जुन ढङ्गको यिनीहरूले चाहिँ नि एउटा आतङ्क मचाइरहेको छ, आघात पुर्याइरहेको छ, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। यो भर्त्सना सभा हो, यो खबरदारी सभा हो कि हामी खबरदार भन्न चाहन्छौँ। तपाईँहरू तमाम त्यो शासन सत्ताधारीहरूलाई तपाईँहरू सुध्रिनुहोस्, होइन भने यो देशमा कृषि क्रान्ति गर्नका लागि, औद्योगिक क्रान्ति गर्नका लागि, रोजगार उपलब्ध गराउनका लागि, यो देशको अर्थतन्त्रलाई एउटा नयाँ ढाँचामा लैजानका लागि युवा शक्ति तयार छ, युवा शक्ति कम्मर कसेर अगाडि आइसकेको छ, बढिसकेको छ भन्ने कुरा हामी सचेत गराउन चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ। आदरणीय साथीहरू, चाहे दुर्गा प्रसाई हुन्, चाहे अरू कोही होस्, अब अहिले एउटा नाम आएको छ रवि लामिछाने, उनको बारेमा पनि जुन ढङ्गले लामो समयदेखि उनलाई जेलमा राखिएको छ, हाम्रो त्यसमा केही भन्नु छैन, तर ऊ निष्पक्ष छन् भने त्यो छानबिन उनलाई जेलमा हाल्नुभन्दा पहिला पनि गर्न सकिन्थ्यो। त्यो छानबिन सही ढङ्गले गरेर दोषी हो कि होइन भन्ने कुरा अलिकति छिटो गरेर पनि त गर्न सकिन्थ्यो नि। त्यतिसम्म चाहिँ हामी भन्नै पर्ने हुन्छ। हो, त्यसो हुनाले दुर्गा प्रसाईको केसमा पनि जे जति आरोपहरू लगाइएका छन् त्यो आरोप सही हो कि होइन भन्ने कुरा सरकारले पहिला थुनामा राखेर ज्यादती गर्ने हो कि लगाइएको आरोपमाथि केपी शर्मा ओलीले वास्तवमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर नागरिक आयोग गठन गरेर निष्पक्ष छानबिन गरेर दोषी भइसकेपछि मात्रै थुनामा लाने हो। हो, यसको जवाब अब राज्य सत्ताले दिने कि नदिने यसको विरोध गर्नका लागि हामी आज यो खबरदारी सभा गरिरहेका छौँ। आदरणीय साथीहरू, लामो त नबोलौँ किनभने अरू धेरै दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म दुईटा सामान्य एकदम छोटा कुरा राखेर म बिदा हुन्छु। एउटा नाना पाटेकरको एउटा डायलग छ, ऊंची दुकान फीका पकवान, खद्दर की लंगोटी चांदी का पिकदान, 100 में से 80 बेईमान फिर भी मेरा देश महान। 100 मा 80 बेईमान फेरि पनि हामी हाम्रो देशलाई महान भन्न परिराखेको छ। यी हो हाम्रो देश महान हो, तर यी गुन्डा र तस्करका नायकहरूले हाम्रो देशलाई एउटा विश्वको सबैभन्दा गरिब नागरिकहरू उत्पादन गर्ने, गरिबको एउटा टीका लगाउने, विश्वको गरिब, एसियाको गरिब मुलुकमा रूपान्तरण जुन ढङ्गले गरे, त्यसो भएको हुनाले 100मा 80 बेइमान पैदा गर्ने काम अहिलेको शासन सत्ताले गरेको कुरा म यहाँ राख्न चाहन्छु आदरणीय साथीहरू।